हेलो साथीहरू सबैजनालाई welcome to my new episode। Welcome छ है मोनिका युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि म तरकारी लिन जान पर्यो भनेर आमा छोरा आइरहेको छु। मेरो बाबु छ त्यहाँ। अनि सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। के छ त नि हालखबर, कहाँदेखि हेर्दै हुनुहुन्छ? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला मोनिकालाई है। अनि हजुरहरूको हालखबर के छ? यता आऊ त बेबी। अनि सब ठिक छ। अनि मेरो च्यानललाई भनिदेऊ त।
Like share subscribe.
त्यस्तो राम्ररी भन न।
लाइक सेयर सब्सक्राइब हानिदिनु होला।
माया गरिदिनु होला सबजनाले है त। भिडियो हेर्दै गर्नु होला है त, अन्तिमसम्म भिडियो हेर्नु होला साथीहरू। हामी तरकारी किन्न आएको आमा छोरा मिलेर ट्याक्कसँगले। अनि तरकारी किन्न आएको। हामी तरकारी किन्न आउँदैछौँ है। ल घेरामला, तिमी आइबस, तिमी आइबस न। राम्रो राम्रो टिप्नु है। म अस्ति नै आउँथेँ यहाँ थाहा पाएँ भए। टिप्नु न टन्नै रहेछ। कस्तो राम्रो थियो यो। अस्ति नै हामीले हेर्दा कति राम्रो रहेछ भनेको थियौँ। चाहिए भने आउनु होला है, मसँग सम्पर्क गर्नु होला घेराम्लाहरू। आहा, यहाँ त कति राम्रो। ल आऊ। यता कुनै हजुरकै हो? मकैहरू। कस्तो मिठो हावा चल्यो। चैते हो। हो सिप्ली साग लैजानु पर्यो अलिअलि टिपेर। कस्तो कालो देख्यो। लौ त यो भिडियो बनाइदेऊ। कान्छी आऊ त। म टिप्छु। ल राम्रो बनाइदिएको। ल मलाई देख्ने गरेर। सिप्ली साग है गाई। यही मात्रै धेरै रहेछ।
किरा लाएर रहेछ है।
अब त किरा लाग्यो नि भयो नि, अस्ति नै टन्नै थियो, अस्ति नै आउनु भएन। अहिले त किरा लगाउने उसै रहेछ कि यो त नि
किरा लाएर रहेछ, किरा लाएर रहेछ। घेरामुला कस्तो राम्रो हो,
3 किलो 4 किलो भयो।
कस्तो राम्रो है, कति राम्रो।
भोलि बिहान निफार्नु पर्ला, धान निफार्ने छर्नु पर्ला।
हामी गयौँ, अब हामी घर गयौँ। घेरामुला किनेर ल्याइसके, 70 रुपियाँ किलो रे गाई। घेरामुला नि ल्याइसके। मलाई साथीले लिएर आइदिएको यो लेमन ग्रास चियामा राख्ने, चियामा राखेपछि एकदम मिठो बास्ना आउँछ। अनि मैले यसरी सुकाएर गएको थिएँ, सुकिसकेछ आउँदा। अनि सुकेर अनि मैले यसरी काटेर धोएर सुकाएँ। अनि काटेर अब यो चियापत्तीमा राख्छु। अनि राखेपछि एकदमै मिठो बास्ना आउँछ। हजुरहरूले पनि लेमन ग्रास छ भने यस्तै गरेर यसरी काटेर यस्तो टुक्रा टुक्रा बनाएर चियापत्तीमा हालेर राख्नुहोला। एकदमै निक्लो चिया खानै मन लाग्दैन, केही के हालेको मात्रै खान मन लाग्छ मलाई। त्यही भएर साथीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, प्रतीक्षालाई यस्तो राम्रो लिएर आइदिएर दिएकोमा। घेरामुला किनेर ल्याएको कस्तो राम्रो छ, कलिलो कलिलो।